गुड मर्निङ भैरहवा, हाम्रो भैरहवा, सबैको भैरहवा, राम्रो भैरहवा। जस भैरहवा मर्निङ वाक ग्रुपले चाहिँ एउटा स्वच्छ सुन्दर हरियाली वातावरण, भैरहवाको आवरण हाम्रो चाहना भन्दै जे होस् आज रुखहरू प्लान्टेडहरू रोपेको निकै मनमोहक छ। आज मर्निङ वाक ग्रुपको ले गरेको योगदान भैरहवाको त्यो स्वच्छ सुन्दर हरियालीलाई टार्गेट गरेर यहाँ बुद्ध चोकमा हरियालीको लागि जुन जमर्को गरेको थियो त्यो एकदम सराहनीय छ। आज हामी हाइवेतिरै छौँ। यो जुन प्लान्टहरू छ यो सब गुड मर्निङ भैरहवा मर्निङ वाक ले जियोस् हाइवे बुद्ध चोकमा जुन प्लानिङहरू गरेको छ एकदम राम्रो छ भैरहवा। जस मर्निङ वाक ग्रुपलाई धन्यवाद दिने गर्छौँ। अहिले हामी बुद्ध चोकको हरियालीतर्फ हामी केन्द्रित छौँ। यो चोकमा लगाएको प्लान्टहरूमा जे होस् मर्निङ वाक ग्रुपले राम्रो योगदान गरेको रहेछ है। भैरहवामा हरियाली यस्तो यहाँदेखि बुद्ध चोकदेखि लगभग यो बेलैयासम्मै छ, तर विशेष चाहिँ हामी यो मर्निङ वाक ग्रुपले हरियाली आएको छ भैरहवामा। अहिले हामी बिहानको सुप्रभात यहाँहरूलाई टक्राउँदै हामी बुद्ध चोकको नजारा दृश्यतिर केन्द्रित गर्दैछौँ। आज हाम्रो भैरहवा, राम्रो भैरहवा, सबैको भैरहवाको लागि अहिले विशेष बुद्ध चोकको यो हाइवे जे चाहिँ 6 लेनको हाइवे, आज हामी बिहानको यो दृश्य देखाउँदैछौँ। अहिले बुद्ध चोकको हाइवे मार्गको झझल्को टक्राउँदैछु। बाटोघाटोले निकै छ यहाँ, सावधानी अपनाएन भने दुर्घटना कुनै पनि बेला हुन सक्छ। अरू त अरू यहाँ गाडी सिधै यहाँ बाटोबाट घरमा छिरेको पनि हिस्ट्री छ। यहाँ यो घरमा त गाडी नै छिर्दिएको केही छैन, यहीँ जस्ट टर्निङहरू छ। कहीँ ब्रेक फेल भयो यताउता भयो भने सिधै घरमा छिर्ने हो गाडीहरू। अहिले भैरहवा बुद्ध चोक, यहाँ पहिला महेन्द्र शालिग थियो, अहिले शालिगको रिक बेपत्ता पारिएको छ। अब जिसकी लाठी उसकी भैँसी भयो जस्तो लाग्यो। पुरानो प्राचीन सम्पदाहरू बचाउनु पर्नेमा त्यससम्म चाहिँ बाटै बाटो छ। अब यता पनि मिलन चोकतिर जाने, उताबाट जताबाट गए पनि हुन्छ। अहिले हामी हाइवे बाटोघाटो चौतर्फी 6 लेनले जोडेको बाटो हो यो बुद्ध चोक। अहिले हामी बुद्ध चोकतर्फ केन्द्रित छौँ। अहिले विशेष यहाँ त्यति बजारभन्दा पनि बाटोको बढी फराकिलो भएकोले यहाँ त्यति बजारको बस्ती नबसे पनि छेउछाउमा धन्नै छ। पुरानो बजार ब्याङ्क रोड भइहाल्यो। के छ हालखबर? दसैँ कतिको लागेछ?
ठिकै छ, टाइम पास, टाइम पास।
टाइम पास छ है। हामी पनि मर्निङ वाकमै हो।
हजुर, ल त भिडियो गर्दै हुनुहुन्छ कि? ल।
अहिले हामी भैरहवाको विशेष यो चौतर्फी विकासको बाटोतिर छौँ, जहाँ चारैतिर बाटो खुलिएको छ। तर जुन हिसाबले भैरहवा विकसित हुनुपर्ने हो त्यो विकासको बाटो मूल फुट्न नसकेको जस्तो लाग्यो। कुलो फुटेर आयो, मूल फुट्न सकेन। अब यहाँ एउटा बनेको भनेको अहिले गौरवको विषय भनेको हाइवेहरू त लगभग व्यवस्थित छ, बनिसकेको छ, स्क्र्याच बोर्डर बनिसकेको छ। तर यहाँको जनगुनासो के छ भने यत्रो लगानी भइसकेको हवाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन नहुनका यहाँका आम नागरिकहरूमा निराशा छाएको छ। बाटो हाइवे चौतर्फी विकास त देखिन्छ, तर हामी अहिले भैरवामा केन्द्रित छौँ।
आउँदैछ।
अहिले हामी भैरवामा केन्द्रित छौँ।
ए
अहिले विशेष दाजु नमस्कार, बिहान बिहान हिँड्दै हिँड्नु भएको कस्तो लाग्छ भैरवा?
भैरवा ब्युटिफुल छ,
ब्युटिफुल छ। किन सुन्दर छ, ब्युटिफुल छ भैरवा?
बुद्धको नगरी पर्यो अब यो।
ए, बुद्धको नोकरी पऱ्यो है। ल त जाँदै हुनुहुन्थ्यो होला, टोकिदिए। अहिले विशेष हामी भैरवाको हाइवे बजारको मध्यमा अहिले चौतर्फी यो बाटोको विकास र भैरवाले फड्को मार्नुपर्ने विकासहरूमा धेरै अहिले गर्न बाँकी नै छ। अहिले विशेष त भैरवाको बाटोको चौतर्फी विकास भएको देखिन्छ भने यहाँ गौरव आयोजनाका विमानस्थल सुचारू हुन सकेन। भैरवाको यो मर्निङ वाक ग्रुपले यो हरियाली प्लान्ट रोपेकोमा अहिले सबै आमा बुवाहरू बिहानको आनन्द लिन यहाँ मर्निङ वाकमा देखिन्छ। कैसन लग रहा है भैरवा चाचा?
ठीक है,
का का ठीक बा भैरवा में?
भैरवा में कुल ठीक बा, कोनो बात नहीं। सुरक्षित आदमी बाड़ा भीगे वाला के।
एक और ठीक करे के लिए का का चाहिए?
अरे का चाहिए, हम का बताएं का का चाहिए।
अरे आप नहीं बताइबा तो बच्चे बताइए। अब आप तो बूढ़ पुरानिया आदमी सब मालूम बा।
भैरवा ठीक है, कोनो बात ना ना।
नहीं बने चलती नामी गाड़ी बा भैरवा।
हाँ।
दर्शकवृन्द, हामी भैरवाको विशेष यो चौतर्फी हाइवे विकासको क्रममा भैरवाले मारेको फड्को विषयमा हामी केन्द्रित छौँ आज। अहिले विशेष ब्रिज पुल यो हाइवेमा दुर्घटना नघटोस् भनेर यहाँ पुलहरू पनि व्यवस्थित बनाइएको छ, तर अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थित भएर पनि सञ्चालन हुन सकेन। यो भैरवावासीको लागि निकै दुःखको कुरा छ। अब यसको लागि ठुलो भिजन र मिसन भएको मान्छे राज्य सत्तामा आउनु पर्ने देखिन्छ। अहिले बुद्ध चौक। गुरुजी प्रणाम, गुरुजी प्रणाम, गुरुजी प्रणाम।
हजुर, जय हो नारायण हरि। लौ विजयादशमीको शुभकामना, खुसियाली मनाउनु होला। जय होस् नारायण हरि।
गुरुजी, यो भैरवा हजुरलाई भैरवामा के के राम्रो लाग्छ? यो बिहान बिहान आज हिँड्नु भएको छ, निकै प्रफुल्ल मुद्रामा हुनुहुन्छ। यो भैरवा छ कस्तो?
यो भैरवा त बोर्डर एरिया हो हैन, यहाँ जस्तो पनि छ है, जस्तो पनि छ, यहाँ भनिसाध्य नै छैन।
कस्तो हुन्छ?
राम्रो पनि छ, नराम्रो पनि छ। किन यता कसुर गरेको उता भाग्छ, उता कसुर गरेको यता भाग्छ हैन।
अलि सुरक्षित छैन है बडो।
सुरक्षित छैन भैरवा, कहाँ सुरक्षित हुन्छ त यहाँ त।
गुरुजी, अहिले देश विदेशमा अहिले हजुरलाई हेरिराख्नु भएको छ।
हजुर नारायण हरि।
उहाँ आफ्नो सुचिन्तक र विभिन्न धर्मावलम्बीहरू, हिन्दू धर्मावलम्बीहरूलाई विशेष के भन्न चाहनुहुन्छ?
होइन, एकदम धर्म नछोड्नुहोस्। सत्यमेव जयते मानो हि महताम धनम यतो धर्म ततो जय। भाइ सबभन्दा ठुलो त मान हो के रे।
मानव
तपाईँले त्यो तिजको बेलामा पनि धेरै विद्रोह मचाउनु भयो, होइन, तपाईँसँग त धन सम्पत्ति छ, पूर्ण छ, राष्ट्रको लुट्नु भएको होला त है, के के होला, तपाईँले विद्रोह मचाउनुहुन्छ। तर त्यस्तो गर्ने होइन। त्यही भएर धेरै नमनाउनु भनेको। एक दिन दुई दिनको पो समय हो त, तपाईँले एक एक महिना तिज मनाउने, एक एक महिना दसैँ मनाएपछि त विद्रोह आउँदैन।
त्यो विकृति है।
त हो, त्यसकारण होसियारी हुनुहोस्। तपाईँलाई प्रयोग गरेर तपाईँकै तमासा हेर्छन् विरोधीले, हो कि होइन ल भन्नुहोस् त?
हो गुरुजी, हो।
अनि आफ्नो चाहिँ तमासा बताउने हो त? आफ्नो धर्म यति विशाल धर्ममा जन्म लिनुभएछ, भाग्य सम्झिनुहोस्। त्यो पनि नेपालमा जन्म लिनुभएछ, भाग्य सम्हाल्नु। त्यो पनि मुक्तिनाथको काखमा जन्म लिनुभएछ, भाग्य सम्झिनुहोस्, हो कि होइन? अब यहाँभन्दा दुर्भाग्य किन बटुलेर हिँड्नुहुन्छ?
हामी
यहाँभन्दा भन्ने कुरो छ केही? ल तपाईँलाई सद्बुद्धि दिनु भगवान्ले, नारायण हरि।
छैन छैन।
हवस् त ल ल ना।
हस् त गुरुजी, आफ्नो अमूल्य समय दिनुभयो भैरवावासीको लागि।
होइन, केही छैन, हामी त हजुर सबै तपाईँहरूका लागि त हो नि।
हस् त प्रणाम गुरुजी।
नारायण।
उहाँ हुनुहुन्थ्यो नारायण पौडेलजीसँग पनि छोटो छोटो अन्तर्क्रिया लिन भ्यायौँ आज। गुड मर्निङ भैरवा, हाम्रो भैरवा, सबैको भैरवाको लागि हामी केन्द्रित छौँ। अहिले बुद्ध चोकमा नै हामी केन्द्रित छौँ। अब यहाँ विजयदशमीको लागि फलफुलहरूको पसल दनादन खुल्न सुरु भइसकेको छ। अहिले विशेष हामी बुद्ध चोकमै छौँ, अहिले केन्द्रित छौँ। अहिले विशेष भैरवामा हामी केन्द्रित छौँ। अहिले भैरवाको बाटो घाटो चौतर्फी विकास के कस्तो छ भन्ने कुरा हामी छोटो छोटो झझल्को दिँदैछौँ। अहिले विशेष भैरवाको मर्निङ वाकमा देखेको दृश्यहरू हामी यहाँहरूलाई पस्किँदैछौँ। अहिले देशभरि यो विजय दशमी दसैँको पर्व चल्दैछ, फलफुलको निकै डिमान्ड छ। भैरवा स्थित बुद्ध चोकमा अब फलफुल पसलहरू पनि खुल्ने क्रम जारी छ। अहिले हामी बुद्ध चोकमा, यहाँ ढिलै पसल खुल्छ, अहिले 6, 6:30 भयो होला है। बुद्ध चोकबाट छौँ। हाम्रो यहाँको सामाजिक विकास र चौतर्फी हाइवेको विषयमा हामी केन्द्रित छौँ। अहिले विशेष भैरवा हाइवेतर्फको बुद्ध चोकको गतिविधिको जानकारी हामी दिँदैछौँ। अहिले हामी भैरवामा केन्द्रित छौँ। विशेष विशेष अहिले बुद्ध चोकतिर हामी आइपुगेका छौँ। यो बस बिसोनी लगायत केन्द्रित छौँ। अहिले बजार भैरवाको इकोनोमिक्स कन्डिसन किन अगाडि बढ्न सकेन भन्ने सवालमा यहाँ एकचोटि छलफलै गर्नुपर्ने हुन्छ। सबै विदेश जानलाई हुकिङ बोर्ड ट्रेनिङ सबै खुलेको छ, तर स्वरोजगार स्वदेशमै बस्ने कार्यक्रमहरू प्राय देखिँदैन। दुर्भाग्य हो हाम्रो भैरवा। यो चौतर्फी विकास। दाजु नमस्कार, यो भैरवा कस्तो लागिरहेछ हजुरलाई?
ए एकदमै राम्रो, एकदमै रमाइलो छ।
रमाइलो छ। अहिले हामी बुद्ध चोकको क्लासिक एरिया टमाटो मकै घरतिरको दृश्य हामी देख्दैछौँ। अहिले विशेष हाइवेतिर छौँ हामी। यो बुद्ध चोकको मेन मुटुको हाइवे हो दृश्य, चारैतिरको बाटोबाट यो 6 लेन बाटो बुद्ध चोक अनि यो बुटवल सुटवल जाने हाइवे बाटो, यो पश्चिमतिर यो चौतर्फी हाइवे बाटो। यहाँ अहिले दिउँसो बिना मनाइ छ, किनभने चाहिँ गाडीको चाप हुन्छ यहाँ।
बुद्ध चौकतर्फ आइसकेको छ। यो चौकको बुद्धम शरणम गच्छामि। अहिले बुद्ध चौकतर्फ हामी आइसकेका छौँ। अहिले यहाँको सम्पूर्ण गतिविधि जानकारी हामी बिहानको मर्निङ वाकको सम्पूर्ण गतिविधिको जानकारी अहिले भैरवाबाट दिँदैछौँ। भैरहवा हाम्रो भैरहवा, राम्रो भैरहवा, युवाहरूको भैरहवा मर्निङ हामी केन्द्रित छौँ। अहिले विशेष अहिले यो लुम्बिनी गेट हामी देख्दैछौँ। यो प्राविधिक हाम्रो गडबडीले गर्दा त्यहाँसम्म जान सकिरहेको छैनौँ, किनभने सीमित साधन स्रोत भएकोले हामी जान सकेनौँ। अहिले हामी बुद्ध चौकमा केन्द्रित छौँ। लुम्बिनी गेट हुँदै हामी बुद्ध चौक अहिले केन्द्रित छौँ। हामी अब बुटवल हाइवेको जस्ट करन साइडबाट हिँड्दैछौँ। यहाँको खासियत त के छ भने यहाँ बुद्ध चौक स्थित अन्नपूर्ण टोलमा भव्य दुर्गा मन्दिरहरू बनाइएको छ। जस यहाँको आकर्षक भनेको राम्रो छ। अहिले अन्नपूर्ण दुर्गा मन्दिर। दाजु नमस्कार, गुड मर्निङ दाइ।
Good morning, good morning.
उहाँ हुनुहुन्छ सुरेन थापाजी। दाजु, भैरवा कस्तो लाग्छ त हजुरलाई?
मलाई त अति सुन्दर, अति राम्रो, अति रमाइलो आफ्नो जन्मस्थान, जन्मस्थान, कर्मस्थान सबै।
जन्मस्थान है, बाल्यकाल कतिको सम्झिनुहुन्छ?
धेरै भैरहवा स्कुल क्याम्पस, भैरहवा क्याम्पस
भैरवा क्याम्पसको त हजुर विशेषै मान्छे हुनुहुन्छ, सोभिरमा हुनुहुन्थ्यो।
विशेष होइन, अति मैले भैरहवा क्याम्पसको बिए थाई र मर्निङ मैले काठमाडौँ गएर स्वीकृत गरेर लिएर आएँ।
Thank you दाजु, तपाईँको सहयोग।
त्यस बेला मेरा सहयोगी विष्णुप्रसाद उपाध्याय वकिल, सुदर्शन नेपालका बाउ, बेलबहादुर बस्नेत र पारसनाथ यादव, यो हाम्रो चारजनाको टोली गएर भैरहवा क्याम्पसको बिए र थाई हामीले लिएर आएको।
ए सम्झना एकदम दह्रो छ दाजु।
किन
अब के छ दाजु, अब भैरवाको भविष्य के छ?
एकदम उज्जवल छ। अब तपाईँहरू युवाहरूले केही गर्नु पर्यो, हामीले गऱ्यौँ, तपाईँहरूले, किनभने यो जन्म कर्मस्थान हो, भैरवको उज्जवल भविष्य छ, यसलाई अझै राम्रो कसरी त युवाहरूको हातमा छ।
यो भैरवाको विमानस्थल यत्रो पूर्वाधार खडा भइसकेपछि यो ब्रेक लाग्नु कस्तो लाग्छ हजुरलाई?
यो ब्रेक लाग्नु भने भैरववासीको लाई अझ विकासतिर पछाडि धकल्नु हो।
ए विकासको फड्को हान्नलाई एकचोटि ब्याक हुनु परेको।
होइन, यो भैरव अन्तर्राष्ट्रिय एयरपोर्ट चलेन भने भैरव पछिडिन्छ, हाम्रो विकास त्यहीँबाट सुरु हुन्छ।
Thank you so much दाजु।
ल।
धन्यवाद छ सुनिल थापाज्यूलाई पनि, आफ्नो व्यस्तताको बावजुद पनि आज भैरवाबाट हामीलाई थोरै समय उपलब्ध गराइदिनु भयो। अहिले हामी अन्नपूर्ण टोलको भव्य भवानी मन्दिरतर्फ जाँदैछौँ। अहिले आज विशेष मर्निङ वाकमा भएको सम्पूर्ण गतिविधिको जानकारी हामी पाइला पाइलाको आवाजहरू दिँदैछौँ। अहिले विशेष यो मर्निङ वाक ग्रुपले गुड मर्निङ भैरवा, हाम्रो भैरवा, राम्रो भैरवा, सबैको भैरवा। अहिले हामी अन्नपूर्ण स्थित दुर्गा मन्दिरतर्फ लाग्दैछौँ। विशेष यो दुर्गा मन्दिर 2024 सालमै निर्मित भइसकेको थियो, तर त्यसलाई पुनः फेरि नयाँ प्यागोडा शैलीमा बनाएर मन्दिरहरू बनाएको दृश्यहरू हामी अब देखाउँदैछौँ। अहिले भैरवाको मर्निङ परेडको अहिले छायाङ्कन गर्दैछौँ। अहिले विशेष हामी दुर्गा मन्दिरतर्फ आइपुगेका छौँ। निकै रमणीय छ स्थल। अहिले हामी भैरवा अन्नपूर्ण टोल स्थित दुर्गा मन्दिरतर्फ केन्द्रित छौँ। अहिले विशेष हाम्रो भैरहवा, राम्रो भैरहवा, सबैको भैरवामा जे होस् यति भव्य विशाल मन्दिरहरू हामी केन्द्रित छौँ आज भैरवामा। अहिले अन्नपूर्णको मन्दिरतर्फ हामी केन्द्रित गर्दैछौँ यहाँहरूलाई। आज विजयदशमीको मर्निङ वाकको झझल्को हामी मठ मन्दिरबाट दिने जमर्को गर्दैछौँ। अहिले विशेष भैरवाको हरियालीहरूको विशेष हामी फोकस गर्दैछौँ। एकदम भव्य यो 24 सालतिर बनाएको मन्दिर हो। जसलाई यो साइडमा पहिला थियो, त्यसलाई चाहिँ भत्काएर अहिले नयाँ जीवन भव्य मन्दिरहरू छ। अब हामी यहाँहरूलाई भित्र लगेर यहाँका विषयमा हामी भव्य दृश्यहरू देखाउने नै छौँ। हामीसँग बनिराख्नुहोला। अहिले अन्नपूर्ण मन्दिरको छायाङ्कन गर्ने यहाँ विजयदशमीको पनि कार्यक्रम रहेको हुँदा अहिले विशेष भैरवा हामी भैरवाको मठ मन्दिरमा भइरहेको धार्मिक गतिविधिको जानकारी टक्राउँदैछौँ। अहिले अन्नपूर्ण दुर्गा मन्दिरतर्फ हामी केन्द्रित छौँ। आज सायद चाहिँ 9 बजे कति छ, तर जे होस् अहिले भैरवा हाम्रो मठ मन्दिर त राम्रै बनिया छ, भव्य छ, राम्रो छ, सुन्दर छ, विशाल छ यो मन्दिर। भैरवाको गर्वको विषय हो यो मठ मन्दिरमा पाउ राख्नु पनि, दर्शन गर्न पाउनु पनि भगवतीको बडो राम्रो एक दृश्यहरू छ मन्दिरभित्र, एकदम ठुलो भव्य। अहिले हामी भैरवाको मठ मन्दिरमा भएको सम्पूर्ण गतिविधिको जानकारी दिँदैछौँ। आज विजयदशमीको कार्यक्रम पनि लगभग साइतहरू निस्किसकेको अवस्था छ। अहिले अन्नपूर्ण स्थित दुर्गा भवानीको मन्दिरतर्फ हामी आइ केन्द्रित छौँ। अहिले विशेष भैरवामा हामी मठ मन्दिरमा भइरहेको सम्पूर्ण जानकारीहरू टक्राउँदैछौँ। भक्तजनहरूको आवत जावत श्रद्धा सुमन निकै बाक्लिएको थियो। आज केही साइतहरू पनि गर्दा, टीका लाउने साइतले गर्दा पनि आज घर घरमा बिजी हुनुहुन्छ होला, त्यही पनि भक्तजनहरूको आवत जावत। अहिले हामी केन्द्रित छौँ। अहिले मठ मन्दिरमा भएको सम्पूर्ण गतिविधि जानकारी हामी दिँदैछौँ। विशेष हामी भैरवामा आज केन्द्रित छौँ। अहिले विशेष हाम्रो भैरवा टक्राउँदैछौँ। विशेष यो भव्य दुर्गा मन्दिरको यो हामी दृश्य छायाङ्कन गर्दैछौँ। यो भौतिक पूर्वाधारहरूले ल्यास छ यहाँ भैरवा। निकै रमाइलो ठाउँ छ, रमणीय स्थलको रूपमा लिन्छ यो भैरवाको अन्नपूर्ण स्थित दुर्गा मन्दिर पनि। जे होस् 2024 सालमै निर्मित भएको, तर त्यो पुरानो मन्दिरलाई जीर्णोद्धार गरेर अहिले भव्य यो मन्दिर बनाएको हो भैरवामा। अहिले हामी केन्द्रित छौँ यसतर्फ। हामी यहाँका सम्पूर्ण गतिविधिको जानकारी टक्राउने नै छौँ। हामीसँग बनिराख्नुहोला। हस्त नमस्कार, धन्यवाद।